सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
केपी शर्मा ओलीलाई दुवै पदबाट मुक्त गर्ने गरी प्रपञ्च रचिएको छ। नेपाल कम्युनिस्ट पार्टीभित्र बढ्दै गएको सभामुख विवादले केपी शर्मा ओलीलाई घेराबन्दी गर्ने काम पार्टीभित्रैबाट सुरु भएको खबर बाहिर। प्रधानमन्त्री केपी शर्मा ओली पूर्ण रूपमा स्वस्थ भएपछि तह लगाउन झन मुस्किल पर्ने ठहर गर्दै नेकपाभित्र ओली विरोधी नेताहरू एकजुट भएका छन्। केही साता अघि एपेन्डाइसको अपरेसन गरी स्वास्थ्य लाभ गर्दै रहनुभएका प्रधानमन्त्री ओलीले स्वास्थ्य पुरै ठिक भइसकेपछि दोस्रो पटक मृगौला प्रत्यारोपण गर्ने सोच बनाउनु भएको छ। त्यसरी मृगौला प्रत्यारोपण गरिएपछि केपी अहिलेको भन्दा स्वस्थ हुने र स्वस्थ केपी झनै घातक हुन सक्ने भन्दै प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल र वामदेव गौतमले केपी ओलीलाई घेराबन्द सुरु गर्न गरेको बुझ्न सकिन्छ। झलनाथ खनाल दशकौंदेखि केपी ओली विरुद्ध हुनुहुन्थ्यो भने माधव कुमार नेपाल चाहिँ ओलीको सहयोग लिएर आफू पार्टी प्रमुख हुन पाउन्जेलसम्म केपी निकट भए पनि आफ्नो तर्फबाट केपीलाई सहयोग गर्नुपर्ने बेला आएपछि उहाँसँग टाढिनु भएको छ। यतिबेला माधव नेपाल केपीलाई तह लगाउन न्वारनदेखिको बल लगाउँदै हुनुहुन्छ। त्यस्तै वामदेव गौतम पनि मूल रूपमा केपी विरोधी नेताकै रूपमा चिनिँदै आउनु भएको हो। राजनीतिक लेनदेनका क्रममा कहिलेकाहीँ केपीसँग निकट भए जस्तो देखिए पनि उहाँ मूल रूपमा केपीको विरोधी भूमिकामै रमाउँदै आउनु भएको छ। प्रचण्ड त केपीप्रति कहिल्यै पनि सकारात्मक हुनुहुन्न र सधैँ लेनदेनका आधारमा मात्र सम्बन्ध बनाउने र बिग्रिने हुँदै आएको छ। माओवादी पक्षलाई मात्र लिएर केपी विरुद्ध जाई लाग्दा कुनै परिणाम हासिल हुन नसक्ने, बरु प्रतिकूल प्रभाव पर्ने भएकोले उहाँ केपी विरुद्ध जाई लाग्न उचित मौकाको पर्खाइमा हुनुहुन्थ्यो। झलनाथ खनाल, वामदेव गौतम र माधव कुमार नेपाल केपी विरुद्ध उभिएपछि प्रचण्डले यसलाई स्वर्ण मौकाको रूपमा लिनुभएको छ। फलाम तातेकै बेला केपीलाई सम्पूर्ण रूपले विस्थापित गर्ने योजनाका साथ बल लगाइरहनु भएको देखिन्छ। पहिले संसदीय दलको नेताबाट हटाउने, प्रधानमन्त्री पदबाट राजीनामा गर्न बाध्य तुल्याएपछि पार्टी अध्यक्षबाट समेत बिदाबारी गर्ने रणनीतिका योजनामा प्रचण्ड रहनु भएको छ। यसरी केपीलाई नेकपाको राजनीतिबाट विस्थापित गरिसकेपछि राष्ट्रपतिलाई समेत हटाउने योजनामा प्रचण्ड रहिरहनु भएको क्लियर बुझ्न सकिन्छ। झलनाथ खनाललाई राष्ट्रपति तथा माधव नेपाल र वामदेव गौतम दुवैलाई प्रधानमन्त्री बन्न सहयोग गर्ने वचन दिन प्रचण्डले कन्जुसाइ गर्नुभएको छैन। पार्टी सचिवालय र स्थायी समितिमा आफ्नो पक्षमा बहुमत रहे पनि प्रचण्डको आत्मविश्वास निकै बढेको छ। प्रचण्डबाट आफ्ना विरुद्ध पार्टीभित्र भइरहेका गतिविधिप्रति प्रधानमन्त्री केपी शर्मा ओली जानकार भनी हुनुहुन्छ। त्यसैले गत पुस 25 गते शुक्रबार प्रचण्डलाई बालुवाटारमा आमन्त्रण गरेर केपीले राम्रोसँग सम्झाउनु भएको पनि थियो। दुई नेताबीच भएको वार्ता र वार्ताका क्रममा प्रधानमन्त्री ओलीले प्रचण्डलाई भन्नुभएको थियो, मलाई पार्टी एकीकरण गर्दैमा माधव नेपाल, झलनाथ खनाल र वामदेव गौतमलाई लिएर तपाई मेरा विरुद्ध लाग्नुहुन्छ भन्ने कुरा गएका थियो। मैले एउटा जोखिम उठाएरै पार्टी एकीकरणको निर्णय लिएको थिएँ। अब टाउकाको गणना गर्नेतिर नलागौँ, मिल्ने हो भने मसँग मिलेर अघि बढौँ, होइन भने आफ्नो आफ्नो बाटो लागौँ, ओलीले भनेका थिए। यसरी केपी ओलीले चुनौतीपूर्ण शैलीमा सम्झाइ बुझाइ गर्नु भएपछि प्रचण्ड केपी विरुद्ध झनै आक्रामक ढङ्गले लागिरहनु भएको छ। गत शनिबार पुस 26 गते सचिवालयको बैठक राखेर प्रचण्डले केपीको इच्छा र सहमति बेगर सभामुख पदमा शिवमाया तुम्बा आम्फेलाई राजीनामा गराउने र सभामुख पदमा नेकपाले उम्मेदवारी दिने निर्णय गरिसक्नु भएको थियो। त्यसअघि उपसभामुख तुम्बा आम्फेले प्रधानमन्त्री ओली र प्रचण्डलाई सँगै राखेर तत्काल सभामुखबारे निर्णय लिन अल्टिमेटम दिँदै त्यसो नगरे संसदको बैठक राखेर सभामुख निर्वाचनको प्रक्रिया सुरु गराइदिने चेतावनी समेत दिनुभएको थियो। यसरी तुम्बा आम्फेले चुनौती दिए लगत्तै प्रचण्डले पुस 26 गते सचिवालयको बैठक बोलाएर तुम्बा आम्फेलाई पदबाट राजीनामा दिलाउने निर्णय गराउनु भएको हो। तर पार्टीको निर्णय मान्न उपसभामुख बाध्य नहुने भएकोले नेकपाभित्र र पार्टी राष्ट्रिय राजनीतिमा नयाँ सङ्कट पैदा भएको छ। यो सङ्कट मोचनका निम्ति नेकपाका नेताहरू समयमै गम्भीर बनेनन् र तनाव न्यूनीकरणको प्रभावकारी प्रयास भएन भने यसले दुःखदायी परिणाम हासिल नगर्ला भन्न पनि सकिन्न। यति बेला नेकपाका नेताहरूले आफ्ना अडानलाई हारजित र प्रतिष्ठाको विषय बनाएका छन्। सचिवालयका 9 सदस्य मध्ये माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड र वामदेव गौतम एक ढिक्का हुनुभएको छ। उहाँहरूबीच एकता बीचमै टुट्ने देखिएन भने रामबहादुर थापा बादल र विष्णु पौडेल पनि प्रचण्डतिरै मिसिन जाने प्रबल सम्भावना छ। यस्तो अवस्थामा नारायणकाजी श्रेष्ठ एकजना मात्र तटस्थ भूमिकाले पार्टीलाई विभाजनमा जानबाट कसरी रोक्न सक्ला, प्रतीक्षा र जिज्ञासाको विषय बनेको छ। केपीले प्रचण्डलाई या त आफूसँग मिलेर हिँड्नु होइन भने अघि बढ्दै हुनुहुन्छ। प्रचण्डको बेगलाई रोक्न नेकपाभित्र ठोस कुनै कतैबाट भइरहेको छैन। त्यसैले हाल उत्पन्न सङ्कटले नेकपालाई महासङ्कटको भूमिकामा पुर्याउने प्रबल सम्भावना देखिएको छ भनेर बताइएको छ। प्रचण्ड माधव पक्षले आफ्नो अडान छाडेन भने यो सङ्कट पार्टी विभाजनसम्म पुग्ने पनि देखिने गरेको छ। हामीले यो खबर तपाईँको बीचमा घटना र विचारबाट प्रकाशन गरेका हौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउनुहोला र हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्नुहोला। धन्यवाद।
नमस्कार।